म माथि पक्राउ पूर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो काम गरिएको छ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ र देशमा भइरहेको राजनीतिक विषयलाई लिएर अहिले जुन एउटा उथलपुथल भइरहेको छ र मिडिया हाउसका सञ्चालकलाई अहिले समाइरहेको अवस्था छ। यो एउटा व्यक्तिगत एउटा नागरिकता चाहिँ नि दुईवटा भएको भनेर अहिले कान्तिपुर पब्लिकेसनका सञ्चालक समाइएपछि अहिले देशमा तरङ्ग आएको छ। सम्पूर्ण अहिले पत्रकारहरूले आफ्नो आफ्नो तर्कहरू व्यक्त गरिरहनु भएको छ। यसै बिचमा रहेर हामी अहिले सामाजिक अभियन्ता माधव प्रसाद पराजुली सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छ।
न्युज त हेरिरहनु भएको छ होला नि यहाँले पनि?
हजुर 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 हेर्ने अहिलेको यत्रो यो जल्दो बल्दो अवस्था छ, न्युज त हेर्नै पर्यो नि।
जुन एउटा पब्लिक हजुर अहिले यो कान्तिपुरकै चाहिँ अब अध्यक्षज्यूलाई नै चाहिँ अब नागरिकता दुईवटा भएर अहिले उहाँलाई धनुषामा लगिएको छ होइन।
हजुर
अब यो छानबिन गर्नको लागि के भन्नुहुन्छ यो विषयमा?
हजुर, यस्तो हो, उहाँको नागरिकता दुईवटा, त्यहाँमाथि पनि कृत्य नागरिकता भनेर जुन खालको चाहिँ नि आएको छ नि, त्यो विषयमा अदालतको पक्राउ पुर्जीको आधारमा पक्रिएको कारणले यसलाई त्यो खास मिडियाबाजी गरेर यत्रो धरपकडको विषय लिएर ठुलो चाहिँ हङ्गामा मचाउनु पर्दैन थियो। जुन कुरालाई जसरी बजारीकरण गरियो त्यो वास्तवमा त्यति चाहिँ सोचे जस्तो ठुलो इस्यु होइन यो।
हजुर, भन्न खोजिएको एउटा व्यक्तिगत कुरालाई ल्याएर पत्रकार र पत्रकारितामा जोडियो, चर्चा कमाउनु गरियो,
हो, मिडियाबाजी गरेर मिडिया जस्तो यो संस्थागत आक्रमण होइन यो। यो मात्र एउटा व्यक्तिको चाहिँ नि
चरित्रिक कुरा
चरित्रको कुरा हो। उहाँले दुईटा मितिको नागरिकता बनाउनु हुन्थ्यो कि हुँदैन थियो, बनाएर राख्नुहुन्थ्यो कि हुँदैन थियो, आफूले गरेको गल्ती आफूले स्वीकार्नुपर्छ कि पर्दैन। नागरिकता यदि दुईवटा मितिमा र चाहिँ वंशजको र अङ्गीकृत भनेर जुन खोलिएको छ नि, मिडियाबाजी भएछ, पत्र पत्रिकामा आइरहेछ नि, त्यो आधारलाई हेर्दाखेरि चाहिँ के भने उहाँले आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने र मलाई गृहमन्त्रीले धरपकड गरेर पक्रियो भन्ने सम्मको चाहिँ जुन कुरा बजारमा मिडियाबाजी भइरहेछ त्यो त्यस्तो हो जस्तो मलाई लाग्दैन।
नस्वीकारेको भनेपछि बाहिर भएको एउटा र उहाँले चाहिँ चर्चा कमाउनको लागि यो गरेको भन्न खोज्नुभयो।
यस्तो चर्चा कमाउन भन्दा पनि कसैलाई बदनाम गरेर आफू चाहिँ सेफ हुनको लागि गरिएको खेल हो जस्तो लाग्छ।
हजुर, अब यसमा त नेपाली काङ्ग्रेसले त ढाडस दिइरहेको छ नि त, एउटा पत्रकारितामाथि
यस्तो नेपाली काङ्ग्रेसले ढारस दियो, विभिन्न मिडियाहरूले चाहिँ नि अब चाहिँ शक्तिको चाहिँ दुरुपयोग भयो भनेर विरोध गरिरहनु भएको छ। त्यसमा के हो भने सबैभन्दा पहिला इस्यु के हो भनेर बुझ्नु पर्यो कि 2 वर्ष अगाडि रवि लामिछानेलाई चाहिँ न्युज 24 को कार्यालयमा, न्युज 24 को कार्यालयमै पक्रिँदाखेरि चाहिँ के थियो? त्यो बेला चाहिँ नि पत्रकारितामाथि चाहिँ आक्रमण भएको थिएन। त्यो बेला पनि त पत्रकारितामाथि आक्रमण भयो होला नि, तर रवि लामिछानेलाई पक्रिँदाखेरि चाहिँ पत्रकारितामाथि चाहिँ नि धरपकड पनि भएन, आक्रमण पनि भएन। कैलाश सिरोरियालाई चाहिँ पक्रिँदाखेरि चाहिँ धरपकड भयो, पत्रकारितामाथि चाहिँ नि हस्तक्षेप भयो, त्यस्तो तर्क हुन्छ?
भनेपछि
गलत थियो यदि भने अस्ति किन गरियो र आज किन हुँदैन? अस्ति पनि दुईवटै नागरिकताको काण्ड हो, आज पनि दुईवटै नागरिकताको काण्ड हो। त्यस कारणले यो कुनै ठुलो इस्यु होइन, यसलाई बनाइएको इस्यु मात्र हो।
अब यो चाहिँ एउटा इस्यु आइरहेको हुँदा त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि अर्कोतिर मोडियो भन्न खोज्नुभयो।
हो, एकदम हो नै, किनकि इस्यु छ नागरिकताको, मिडियाबाजी गरेर चाहिँ मिडियामाथि धरपकड भयो भनेको चाहिँ डाइभर्ट गर्न खोजिएको हो।
सम्पूर्ण मिडिया मलाई साथ दियो,
गल्ती चाहिँ हो, गल्ती चाहिँ कैलाश सिरोरिया गर्ने अनि मिडियालाई चाहिँ उचालेर हामीमाथि हस्तक्षेप भयो, हामीमाथि अन्याय भयो, यहाँ चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ शासन लाग्यो, किन राजा ज्ञानेन्द्रलाई जोड्नु पर्यो?
हामीले लेख्न पाएन, राजालाई त छोडेनौँ भन्ने शब्द आएका छन्।
हो होइन, राजा ज्ञानेन्द्रले पनि यसै गरेका थियो लोकमान सिंह कार्कीको पालामा भनेर चाहिँ बोलिएको छ नि। तर त्यो चाहिँ के हो भने हिजो के थियो आज के थियो भनेर बुझ्नु पर्यो कि इस्यु त एउटै थियो नि,
हिजोको शासन व्यवस्था र आजको शासन व्यवस्था त फरक भइसकेको छ।
व्यवस्था पनि फरक छ। अर्को हिजोको इस्यु र आजको इस्यु एउटै छ। त्यस कारणले गलत गर्नेलाई छोड्नु हुँदैन, या रवि परुन् या कवि परुन् या कैलाश परुन् या चाहिँ सगरमाथा परुन्, कारबाहीको दायरा हुनुपर्छ।
कारबाहीको भागीदार हुनुपर्छ।
गृहमन्त्रीले यो जुन एउटा कदम चाल्नु भएको छ, यो कदम ठिक छ?
यस्ता सबैलाई कारवाही गर्नु पर्यो। एउटा के भने आफ्नो चाहिँ अलिकति मिडियामा मेरै नाम लियो अनि त्यस कारणले मैले कारवाही गरेँ भन्ने जस्तो खालको रविको विरोध गरेका कारणले रविले कारवाही गरे प्रतिशोध साधे भनिएको छ नि, त्यो होइन है भन्नको लागि चाहिँ सबैलाई कारवाही गर्नु पर्यो, सबैलाई कानुनी दायरामा ल्याउनु पर्यो भन्ने मेरो बुझाइ छ।
अब नेपाली काङ्ग्रेसका आर्जु राणा देउवाले त मेरो सम्पत्ति छानबिन गर्नुहोस् न त भनेर उहाँले मिडियामा पनि बोल्नुभएको हामीले क्लिपहरू देख्यौँ होइन।
यस्तो आर्जु राणाको सवाल के हो भने उहाँको नाम जोडियो कैलालीको जग्गामा भनेर जुन आइरहेछ नि, प्रतिवेदन त रविले तयार गरे होइन नि त, प्रतिवेदन त त्यहाँको छानबिन समितिले गरे हो नि त। त्यहाँको छानबिन समितिले प्रमाणित गरेर गृह मन्त्रालयमा पठायो भने गृह मन्त्रालयको काम के हो? सबैलाई कानुनी दायरामा ल्याउने हो नि त। त्यो त गृहमन्त्री जो हुँदाखेरि पनि त त्यो कर्तव्य निर्वाह गर्नुपर्छ नि। हिजो त भागभन्डामा नगरेको कारणले रवि आएपछि अब गर्छ कि भन्ने आशावादी हो।
भनेपछि अब नेपाली काङ्ग्रेसका नेताहरू अब भागे हुन्छ होइन?
होइन, किन भाग्नु?
अब सबैको सम्पत्ति छानबिन हुने भयो नि त
गलत नगरेको त भाग्नै पर्दैन। सुन्नु न, छानबिन गर्दा सबैलाई चोर भन्न पाइन्छ?
होइन? गृहमन्त्रीले त अब सबैको सम्पत्ति छानबिन गर्नुभयो नि त।
होइन। सम्पत्ति छानबिन गर्ने सवालमा 2046 सालभन्दा पछाडि प्रजातन्त्र आइसकेपछिका सबै फाइल खोल्नुपर्छ, सबैका सम्पत्ति विवरण छानबिन गर्नुपर्छ, सबैको हैसियत छानबिन गरे भइगयो नि। त्यसमा त को पर्छ को पर्दैन, को जोगिन्छ को फस्छ, गल्ती गर्ने नै फस्ने हो, गल्ती नगरे त फस्दैन। त्यस कारणले जस जसले गल्ती गरेको छ ऊ गल्तीको भागीदार हुनुपर्छ, मैले बुझेको छु।
जस्तै यो नागरिकताकै केसमा चाहिँ अब नेपाली काङ्ग्रेसले नै अङ्कीकृत नागरिकता दिनुपर्छ भनेर जुन एउटा आन्दोलन पनि भयो नि त अस्ति नै विगत अगाडि हो, त्यसमा चाहिँ अब नागरिकता दिनुपर्छ भनेर उनले नै पारित गरे हो नि त होइन र?
हजुर हजुर, होइन, नागरिकता विधेयक ल्याइयो, नागरिकता विधेयक चाहिँ पास गरेर नागरिकता बनाइयो, नागरिकता दियो सँगको सवाल होइन यो। किनकि यसमा हामीले पनि अलिकति बुझ्नुपर्ने कुरा र हामी पनि क्लियर हुनुपर्ने कुरा चाहिँ के भने उसको दुई मितिको नागरिकता भयो, दुई मितिको नागरिकतामा अङ्गीकृत नागरिकता बाउको, वंशजको नागरिकता छोरोको कसरी भयो भन्ने कुरो चाहिँ हो कि
त्यहाँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। त्यो त अदालतले नै
एउटा। अनि अर्को कुरो, त्यो कुरो त अदालतले प्रमाणित गरेर पत्र काट्या हो नि त, तपाईँको गलत देखियो सकियो हो आउनुहोस् तपाईँ भनेर बोलाएको हो नि त। गृह मन्त्रालयमा त अहिले रविको ठाउँ अर्को कवि भए पनि त लानै पर्थ्यो नि।
यो अब व्यक्तिगत एउटा रिसिपी जस्तो पनि देख्यो नि त, उसले उसलाई भन्ने, उसले उसलाई फोटो राखेको छ सामाजिक सञ्जालमा, उसले उसलाई भनेको छ होइन, होचपेच एकदमै भएको छ नि त यसमा।
त्यो त हेर्नुहोस्, एउटा कुरो के हो भने होइन यस्तो के त्यो चाहिँ के हो भने मिडियामा अहिले सबैभन्दा फस्टाएको विकृति भनेकै यही हो, जो नहुनु पर्थ्यो फोटो राखिदिएर अब भित्र न्युज अर्कै हुन्छ, भित्र त्यहाँ लेखिएको कुरो अर्कै हुन्छ, बाहिर भित्र सुन्नुपर्ने अर्कै छ, बोलिएको अर्कै छ, बाहिर अर्कै शब्द राखिदिएको हुन्छ।
बाहिर टाइटल अर्कै,
त्यो मिडियाले कति गर्नुहुने कहिले कति गर्नु नहुने। हेर्नुहोस्, एउटा के भिडियो आइरहेछ भने यो जात्राको बिस्केटको जात्राको चाहिँ जुलुसमा जुन त्यो त्यसमा चाहिँ रथ तान्ने सवालमा दौडधुप गरिरहेको बेलामा ऊ राजा ज्ञानेन्द्र ल्याउनुको लागि भिड दौडेको भनिएको छ, त्यो न्युज त्यो आइरहेछ।
मान्छेहरू गइरहेछ, भिड दौडेको।
अनि अर्को कहाँ यहाँ बाहिर बाहिर कुन देशमा पानी परिरहेछ, यहाँ पानी परेर यस्तो चौपट भयो भनेर न्युज हालिदिया हुन्छ। छ एउटा न्युज, अरू एउटा बाहिर यो आवरण अर्कै छ, भित्र चिज अर्कै छ।
प्रधानमन्त्रीले चाहिँ यो विषयमा मुख नखोलेको भनेर पनि भनिरहेका छन् होइन।
एउटा के हो भने प्रधानमन्त्री पनि त जिम्मेवार पर्सन हो नि त। गृह मन्त्रालयको जिम्माको थियो, गृह मन्त्रालयले आफ्नो काम गर्नुभयो, फेरि गृह मन्त्रालयले नि गरेको होइन नि यो त। धनुषा अदालतले पत्र काट्यो, यहाँबाट उपस्थिति गराउनु भन्यो, यहाँको प्रहरीले उपस्थिति गराइदियो। अब रह्यो उहाँले जोगिनको लागि अलि ठुलो ठुलो चाहिँ शासन सत्ता चलाएको चाहिँ काङ्ग्रेसलाई हारगुहार गर्नुभयो। काङ्ग्रेसले संसदमा चाहिँ रवि लामिछाने अगाडि राखेर के भनिदिनु भयो भने छोएर मात्रै हेर भन्नुभयो, छोएर हेर भने 20 मिनटमा पक्रिदियो पुलिसले। भएको कुरो यति हो।
भनेपछि उनलाई अब कारवाही हुन्छ।
किनकि शक्ति छ भन्दैमा त्यहाँ ल मलाई ल हान त ल हान त भन्ने अब भन्न उतापट्टि मूर्ख थियो भने त हानिदिन्छ त एक मुड्की। अब यो चाहिँ उसले ल छोएर देखा त भनेर संसदमा कुर्लिन लगायो, यतापट्टि समातेर देखाइदियो प्रहरीले। कसले समात्यो भन्दा त प्रहरीले समात्यो नि त। जिम्मेवार प्रहरी, जो जानु थियो गयो, समातेर लिएर गयो।
भनेपछि दोषीलाई कारवाही हुन्छ,
दोषीलाई कारबाही हुनुपर्छ। त एउटा कुरो के हो भने कैलाश सिरोहिया उहीँ उपस्थिति भएर आफ्नो बयान दिएर आफ्नो प्रक्रिया पुरा गरेर आएको भए पक्रेर लानु पर्दैन थियो, त्यो एउटा गल्ती हो।
उहाँ त एकदमै डाको छोडेर रोएको जस्तो हिजो एकदम ठुल्ठुलो स्वरले कठोर भयो होइन।
होइन, उहाँ रोको त भन्नु भएन, उहाँले के भन्नुभयो भने रविसँग च्यालेन्ज गर्नुभयो, रविलाई चाहिँ नि यही मैले मिडियामा बोलेँ, यही आधारमा पक्रेर उसलाई पनि भोलि थुन्नुहोस् भनेको छ। अब आज चाहिँ रविलाई थुनिदियो भने राम्रो, म खुसी हुन्छु, म त कम्तीमा कैलाश सिरोहियाको नि त पावर रहेछ भनेर त हेर्न पाइन्थ्यो नि त। नत्र शक्तिको दुरुपयोग गरेर उहाँले दुईवटा नागरिकता अवचलन गरेर पनि काम गरिरहनु भयो। त्यसको परिणाम चाहिँ ऊ पापको घडा चाहिँ भरिएपछि आफै ढल्छ भने जस्तो उहाँले गल्ती गरेको चाहिँ आफ्नो गल्ती छिपाएर रविको गल्ती मात्रै पत्रिकामा देखाउँदै हुनुहुन्थ्यो। रविको मान्छेले चाहिँ उसको पनि गल्ती यही हो भनेर देखाइदिएछ, देखाइदिएको परिणाम अहिले भोग्नु पर्यो।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।